एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको नैतिक बल हो क्या यो चाहिँ।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्।
र आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा खोज्दै हिँड्ने प्रवृत्ति कतिपय मान्यज्यूहरूको यहाँ देखिन्छ।
अहिले त्यो भन्ने अवस्था त छैन। हामी कता कता सुन्दैछौँ, बयान जारी छ, कारबाही अवश्य पनि हुन्छ भनेर हामीले सुनेका छौँ। तर हाम्रो भनाइ के भने जनताले पनि वाच गरिराखेका छन्, जनताले वाच गरिराखेका छन्, त्यो भन्दा छिटोभन्दा छिटो त्यसको परिणाम आउनु पर्यो।
यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा
कुनै पार्टीका नेताहरू, पार्टीका प्रमुखहरू ठगी काण्डमा छन्, जेलमा छन्, अनि आफ्ना पार्टीका नेताहरू मेन पावर व्यवसाय चलाउँछन् र मानिसहरूलाई ठगी गर्दै विदेशमा पठाइरहेका छन्, भिजिट भिसामा पनि पठाइरहेका छन्, दलाली गरिरहेका छन्।
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुन्छ।
नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्चस्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ।
पहिला त आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो, होइन? भित्ता पुस्दै हिँड्ने होइन, अनुहारमा तपाईँको कालो दाग छ, त्यहाँ पुस्नुहोस् पहिले, त्यहाँ तपाईँ धुनुहोस्, अनि बल्ल अरूमाथि औँला उठाउनुहोस्।
भनेको तै चुप मै चुप
कारबाही नहुनु भनेको त एउटा दुःखद हो। किनभने सार्वजनिक लेखा समिति विघटन गरिदिन पर्यो, यो एउटा मिनी पार्लिमेन्ट पनि हो। अब मिनी पार्लिमेन्टले गरेको निर्णय।
सो कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है। उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने सम्भवतः अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी। सेन्ट्रल जेल भिजिट गर्न गएको थिएँ। सेन्ट्रल जेल भिजिट गर्दाखेरि मैले के देखेँ त्यहाँ भन्दाखेरि फिमेलहरूलाई जुन मेन्स्ट्रुएसन हुँदाखेरि सेनिटरी प्याडको उपलब्धता होइन, कतिपयले चाहिँ अध्ययन गरिराख्नु भएको छ। पहिला पहिला के हुन्थ्यो, त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन होइन, नेपाली हुन् नि त, संसारको जुन कुनै कुनाबाट चाहिँ नेपाली सधैँभरि नेपाली रहिरहनु पाउनुपर्छ र भोट हाल्न पाउनुपर्छ। 84मा धेरैभन्दा धेरैले कि म आफै उम्मेदवार भएर आउँछु यहाँ सबै छोडेर भन्नुभएको छ धेरैले, मैले नाम पनि टिपोट गरेर आएको छु। इलेक्ट्रोल सिस्टम हामीले डेभलप गऱ्यौँ भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ।
सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के
ले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है होइन, अनुसन्धान गर्ने भनेको छ। राज्यका सम्पूर्ण निकायहरू शक्तिहरू उहाँहरूसँगै छ, परिचालन गर्नुभएको छ। कैदीहरूको पनि मानव अधिकार र मौलिक हक अधिकार चाहिँ संरक्षित। स्वतन्त्र पार्टी भन्दा पनि अब नयाँ नेपाल, एउटा परिवर्तित होइन, एकदम समृद्ध नेपाल हेर्न हुटुटी भएका नेपालीहरू धेरै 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 हुनुहुन्थ्यो। उहाँहरू एकदमै उत्साहपूर्वक सहभागी भएर हामीले राम्रो अन्तर्क्रियाहरू गरेका छौँ। 84मा धेरैभन्दा धेरैले कि म आफै उम्मेदवार भएर आउँछु यहाँ सबै छोडेर भन्नुभएको छ धेरैले, मैले नाम पनि टिपोट गरेर आएको छु र धेरैले मत हाल्न आउँछु भन्नुभएको छ विधाहरू सङ्कलन गरेर। त्यो पनि गर्न सकिनँ भने तपाईँहरूको लागि प्रचार प्रसार गर्न भए पनि आउँछु भन्नेहरू एकदमै धेरै नेपालीहरू हुनुहुन्छ।
भनेको अमेरिकाभरि यति बेला रास्वपाको चहलपहल देखिया छ।
छ, एकदम छ।
रास्वपालाई अमेरिकाबाट आएको सन्देश चाहिँ के छ? उहाँहरूले के भन्नुभएको छ? तपाईँहरूलाई सुझाव, तपाईँहरूलाई सन्देश उहाँहरूले दिँदाखेरि चाहिँ के दिनुभएको छ?
अमेरिकामा मात्र होइन, मैले चाहिँ यो के देखेको छु भने प्रवासमा हुनुभएका सम्पूर्ण नेपालीहरूले आफ्नो वंशजको नागरिकता खारेज नहोस्, नेपालीहरू चाहिँ संसारको जुनै कुनै कुनामा चाहिँ सधैँभरि नेपाली भएर कानुनी हक अधिकार बोकेरै बस्न पाऊँ भन्ने छ। उहाँहरूले इलेक्ट्रोल भोटर सिस्टम तपाईँहरूले डेभलप गरिदिनु भयो भने हामीले यहीँबाट भोट हाल्छौँ नि, हामी देशसम्म किन आइराख्न पर्यो र यहाँ सबै भन्ने विषय छ। अब हामीले यो संसदमा पनि विषय उठाइ नै रहेका छौँ। यहाँहरूलाई थाहा पनि होला 2075 साल चैत्र महिनामा यो सर्वोच्च अदालतको सपना प्रधान मल्ल होइन, उहाँ सहितको संयुक्त इजलासले चाहिँ निर्णय गरेर गैर आवासीय नेपालीहरूलाई, प्रवासमा भएका नेपालीहरूलाई चाहिँ मत अधिकार दिनुहोस्, भोट हाल्ने व्यवस्था गर्नुहोस् भन्ने निर्णय समेत पनि गरिसकेको छ। तर देखि नै राख्नु भएको छ, सरकारले यसतर्फ काम गरेको देखिँदैन। यसतर्फ पनि यहाँहरूले आवाज उठाइदिनुहोस् भनेर हामीलाई सुझाव आएको छ। हामीले निरन्तर यस पक्षमा आवाज उठाइ नै रहेका छौँ।
इलेक्टोरल राइट्सको जुन कुरा छ नि, अब नेपालमै पनि हामीले देख्छौँ मतदान भएकै बेलामा पनि कतिले मत हाल्न नपाउनु भएको अवस्था रहन्छ, कतिपय टेक्निकल प्रब्लमहरू नेपालले फेस गरिरहेछ।
हो,
त्यो अवस्थामा विदेशमा रहेका हाम्रा प्रवासमा रहेका दाजुभाइहरूले भोट हाल्ने वातावरण बन्ला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हाम्रो प्रयास त हो होइन। अब सर्वोच्च अदालतले निर्णय गर्न नपाउँदै कतिपय चाहिँ तपाईँको कार्यान्वयनमा गएको हामीले देखिरहेका छौँ। कतिपय विषयमा पक्राउ पूर्जी जारी भएको छैन, त्यो ड्राफ्ट पेपर समेत प्रिन्ट भएर आइसकेको छैन, यता चाहिँ कार्यान्वयन भइसकेको हुन्छ। तर 2075 सालमा सर्वोच्च अदालतले निर्णय गरिसकेको मत अधिकार सम्बन्धीको विषय आजसम्म किन सम्बोधन भएको छैन त? आजसम्म सरकारले किन यसलाई चाहिँ गहिरो गम्भीर भएर लिएको छैन भन्दाखेरि यहाँ उहाँहरूलाई डर छ। अहिले सत्तामा जो जो हुनुहुन्छ, गठबन्धन भएको जसको चाहिँ बहुमत पुगिरहेको छ, हाली मुहाली चलिरहेको छ, उहाँहरूलाई डर छ विदेशमा हुनुभएका नेपालीहरूले विदेशमै बसेर नेपालको नेता छान्न पाउने गरिकन भोट इलेक्ट्रोल सिस्टम हामीले डेभलप गऱ्यौँ भने उहाँहरू विस्थापित हुनुहुन्छ भन्ने उहाँहरूलाई डर छ। त्यो कारणले हाम्रो योपालि मत पुग्दैन, हामी अल्पमतमा छौँ, हाम्रो प्रयास रहन्छ। सम्भवतः 84सम्म यो हामीले स्थापित गर्नको लागि प्रयास गरे तापनि हुन देलान् जस्तो चाहिँ छैन, यहाँहरूलाई थाहा नै छ होइन। त्यो कारणले हामीले 84मा के भनिरहेका छौँ, संसारभरि नेपालीहरू जो जो हुनुहुन्छ बिदाहरू बचाएर भए पनि नेपाल आएर एकपटकलाई भोट गरिदिनुहोस्। हामीले जब सरकार बनाएर जनताको पक्षमा नीति बनाउन पाउँछौँ तब हामी प्रवासमा हुनुभएका जुनसुकै संसारको कुनामा हुनुहुन्छ तपाईँहरूले भोट गर्ने सिस्टम चाहिँ हामी डेभलप गर्छौँ, इलेक्टोरल भोटिङ सिस्टम।
तर तपाईँहरूको यो अभियानलाई नि सत्ता पक्षले के भनिरहेका छन् भने रासोपा अब नेपालमा सकियो, त्यस अर्थमा अब विदेश विदेश धाइरहेछ, अब रासोपासँग भएको जनमत भनेको नेपाल बोर्डर पारी मात्र हो भनेर भनिरहेका छन् के।
त्यो जो जसले त्यो अभिव्यक्ति दिनुभएको छ नि, त्यसले के भन्छ भने विदेशमा हुनुभएका नेपालीहरूलाई उहाँहरूले नेपाली सोच्नु भएन होइन, नेपाली हुन् नि त। संसारको जुन कुनै कुनाबाट चाहिँ नेपाली सधैँभरि नेपाली रहिरहनु पाउनुपर्छ र भोट हाल्न पाउनुपर्छ होइन। त्यो तपाईँको जुन उहाँको अभिव्यक्ति छ, तपाईँले भन्नुभयो नि भर्खर, त्यसबाट नै एकदमै त्यो विदेश जाने बित्तिकै नेपाली चाहिँ नेपाली रहन्न है भन्ने जस्तो खालको चाहिँ अभिव्यक्ति आएको छ, जुन एकदमै यो चाहिँ राष्ट्रघाती अभिव्यक्ति भन्छु म।
तपाईँहरूले 36,000 मत जनप्रतिनिधिको लागि आह्वान पनि गर्नुभएको छ र विश्वभरबाट नेपाल आएर उठ्न पाउने एउटा खुला वातावरण दिनुभएको छ।
हो,
तर त्यसलाई के भनिरहेका छन् अहिले त्यो पनि आवाज उठिरहेको छ, चट्ट विदेशमा जाने बस्ने अनि यसो मत प्रक्रिया चले बेला चाहिँ आउने, निर्वाचन लड्ने अनि फेरि फरार हुने, जित्यो भने ठिकै छ, नजिते चाहिँ नेपाल छोडेर फेरि देशको अनुहार नहेर्ने, त्यस्ता खालका चाहिँ बढी भए रासोपाभित्र या नयाँ अनुहारहरूभित्र। त्यसले गर्दाखेरि चाहिँ देश बनाउने होइन यिनीहरू, के अरे अवसरवादी भए, चुनावमुखी भए भनेर भनिरहेछन्।
यस्तो छ
अझ यसरी नेपाल चाहिँ भिजिट भिसामा आउने प्रवृत्ति चाहिँ बढ्दै गएको छ भनेर भन्ने।
अहिले देशभित्र कस्तो भइदिएको छ भने प्रत्येक 3वटा घरमध्येको दुईवटा घरमा युवा हुनुहुन्न। कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। कि उहाँहरू ब्रेन कसै खनाइराख्नु भएको छ कि मसल आफ्नो पावर होइन, आफ्नो श्रम कतै खनाइराख्नु भएको छ भने मतलब एकदम श्रमजीवी, बुद्धिजीवी, पढे लेखेका, कामहरू गरिराख्नु भएको होइन, उताको सिस्टम प्रपरली बुझ्नु भएको अधिकांश युवाहरू देशमा हुनुहुन्न, देश बाहिर हुनुहुन्छ। अब हाम्रो आह्वान के हो भने देशलाई तपाईँहरूको आवश्यकता छ। यहाँहरूले जुन श्रम गर्न सिक्नु भएको छ, एक्सपिरियन्स बटुल्नु भएको छ, एक्सपर्टिज बटुल्नु भएको छ, त्यो चाहिँ देशलाई आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, देशमै नेतृत्व लिनुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस्, त्यो पनि सक्नुहुन्न भने कम्तीमा प्रचार प्रसारमा लागिदिनुहोस्। यो अभियानमा, देश परिवर्तनको अभियानको एउटा हिस्सा, एउटा कोसे ढुङ्गा तपाईँहरू बनिदिनुहोस् भनेका हौँ। र हामीले जसले पनि त्यो के भन्नुभयो अरे तपाईँले, विदेश जाने बित्तिकै, जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन, अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन।
राष्ट्रघाती भने होइनन्, अवसरवादी, चुनावमुखी भने होइन।
त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्नथे नि त बाहिर होइन।
जस्तो अन्तिममा तपाईँहरू जस्तो मिसन 84 भनेर अगाडि बढिराख्नु भएको छ, रूपन्देहीमा चुनाव आइरहेको छ, उपचुनाव होइन, रूपन्देहीको मामिलामा चाहिँ के छ तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ कसो छ ठ्याक्कै भन्न मिल्छ भने
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ।
एक सिट बढ्छ रासोपाको?
सम्भवतः अब हामीले अझै बढी, म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनुभन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको।
है
त्यो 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 चाहिँ तयारी हुनु पऱ्यो नि।
जस्तो जस्तो अमेरिकामा रहेका नेपाली नागरिकहरूको चाहिँ रवि लामिछानेप्रति विशेष गरी सभापतिप्रतिको धारणा कस्तो पाउनुभयो तपाईँले पछिल्लो समय?
होइन, व्यापक रूपले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है होइन, अनुसन्धान गर्ने भनेको छ।
अलिक खस्किँदो मात्रामा छ भनेर भन्ने पनि बुझिन्छ।
राज्यका सम्पूर्ण निकायहरू शक्तिहरू उहाँहरूसँगै छ, परिचालन गर्नुभएको छ, तर न प्रमाण छ न केही छ। तर अनुसन्धानको रूपमा चाहिँ यतिका समयसम्म किन थुनेर राखिएको छ, यदि दोषी हो भने सजाय दिउँ न त भन्ने नै उहाँहरूको पनि भनाइ छ। त्यही भएर यो प्रतिशोध जेल भिजिट गर्न गएको थिएँ। सेन्ट्रल जेल भिजिट गर्दाखेरि मैले के देखेँ त्यहाँ भन्दाखेरि फिमेलहरूलाई जुन मेन्स्ट्रुएसन हुँदाखेरि सेनिटरी प्याडको उपलब्धता होइन, कतिपयले चाहिँ अध्ययन गरिराख्नु भएको छ। पहिला पहिला के हुन्थ्यो, सेन्ट्रल जेलभित्र नै प्रश्नपत्र चाहिँ लगिन्थ्यो रहेछ, इक्जाम दिन पाउँदो रहेछ, तर उहाँहरू त्यो इक्जाम दिन पाइराख्नु भएको छैन भनेपछि कैदीहरूको पनि मानव अधिकार र मौलिक हक अधिकार चाहिँ संरक्षित र सुनिश्चित। देशभरिको कुनै पनि कारागारमा चाहिँ आम नागरिकले नागरिक भएर बाँच्न पाउनुपर्छ, मौलिक हक अधिकार सुनिश्चित हुनुपर्छ।
अब गम्भीर आपत्ति जनाएका छन् एमालेका सांसदहरूले र चितवनमा काङ्ग्रेसकै आधिकारिक वक्तव्य पनि जारी भएको छ। अब यो तपाईँको हस्ताक्षर अभियानप्रति यसरी संसदमा उठिरहँदाखेरि होइन तपाईँहरूले कसरी लिनु भएको छ यसलाई बताइदिनुहोस् त।
हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान,
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर स्व इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू, त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रासोपाले?
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ।